आज पनि वचनलाई पर्खेर बस्नुभएका मेरा जम्मै आत्मिक घरानाहरूप्रति हार्दिक अभिवादन, जय मसीह भन्न चाहन्छु। तपाईँको दिन चाहिँ शान्तिमा बितोस् अनि मेरो ठुलो विश्वास र मैले तपाईँलाई सम्झना गरेर गरेको प्रार्थना चाहिँ परमेश्वर तपाईँलाई शान्तिमै दोहोऱ्याउनु भएको होस्। म वचनभित्र पस्दै गर्दाखेरि हिजोको वचन हामी याद गरौँ अलिकति। हामीले हिजो के भन्दै थियौँ भन्नुहोस् त? भजन सङ्ग्रह 139 को 1 देखि 6 सम्म परमेश्वरले हाम्रा सबै कुराहरू जान्नुहुन्छ। तपाईँले हिजो यो शीर्षकमा अध्ययन गर्नुभयो नि, तर तपाईँले कतै साथीहरूलाई, छिमेकी इष्टमित्रलाई पठाउन त विलम्ब गर्नु भएन। तपाईँले फेसबुकको तपाईँको वालमा यो वचन राख्नु हुँदाखेरि आज, भोलि, पर्सि, अर्को वर्ष, अर्को वर्ष कसैले तपाईँको फेसबुकलाई हेर्दाखेरि यो वचनलाई सुन्नेछ। त्यसकारण परमेश्वरको वचनसँग लजाउनु हुँदैन दाजुभाइ दिदीबहिनीहरू। परमेश्वरको वचन चाहिँ पठाइरहनुपर्छ, किनकि परमेश्वरको वचनले आकाशबाट वृष्टि झरेर पृथ्वीलाई, जमिनलाई भिजाएको जस्तै परमेश्वरको वचनले कसैको जीवनलाई छुनेछ अनि त्यसले कटनीलाई बोकेर आउनेछ। कति महिमित कुरा। आउनुहोस्, आज हामी भजन 139 को 7 देखि 18 सम्म हेर्नेछौँ। दाउद, अघि हामीले हेऱ्यौँ, दाउद राजा भएर जीवनका सबै सफलताहरूलाई हासिल गरेर एउटा लग्जरी आनन्दको जीवन है, 2-5वटा छोरी मान्छेहरू अगाडि अनि 2-8वटा छोरी मान्छेहरू पछाडि राखेर उनका वंशलाई, उनका यौनलाई अघि वरिपरि साटफेट गरेर उसले आनन्द गरेर इजरायल देशमा बस्न पाएको मान्छे हो दाउद, यदि उनले चाहेको भएदेखि। तर दाउदको विचारहरू र उनले लेख्दै गर्दाखेरि उनले लेखेका लेखहरूलाई तपाईँले कल्पना गर्नुहोस्। अशुद्ध र गलत कुरा र खराब र ऐश्वर्य कुरामा होइन, बरु उनले कुन कुरामा लगे भन्नुहोस् त। वचनले के भन्छन् भने नि, तपाईँको आत्माबाट म भागेर कसरी अलग हुन सक्छु, कहाँ जान सक्छु, अथवा तपाईँको उपस्थितिबाट म कहाँ भाग्न सक्छु परमेश्वर? म आकाशमा गएँ भने नि तपाईँ त्यहाँ पनि त हुनुहुन्छ। गहिराइमा मैले आफ्नो ओछ्यान बनाएँ भने त्यहाँ पनि तपाईँ हुनुहुन्छ। दाउदले नि, प्रभु म भागेर कहाँ जाउँ? आकाशमा गयो भने त तपाईँ त्यहीँ हुनुहुन्छ। गहिराइमा मैले मेरो ओछ्यान बनाएँ भने तपाईँ परमेश्वर त्यहाँ पनि हुनुहुन्छ। आजको हाम्रो शीर्षक चाहिँ परमेश्वर मेरा कुराहरूलाई देख्नुहुन्छ। परमेश्वरले मेरा जम्मै कुराहरूलाई देख्नुहुन्छ। परमेश्वर सर्वव्यापिता। परमेश्वरको देख्ने तरिकालाई दाउदले मजाले बुझेको रहेछ। कहाँ जाउँ प्रभु म भागेर, म कहीँ जानु सक्दिनँ। दाजुभाइ दिदीबहिनीहरू, जीवनको हिँडाइमा हामी यति स्वतन्त्र छौँ कि कुनै कुनै बेला हामीले त्यो स्वतन्त्रताको दुरुपयोग गरिपठाउँछौँ। अनि सफलता पाउँदै गएपछि मानिसहरूले व्यापारमा सफलता पाउँदा, आर्थिक स्वतन्त्रता हुँदै गर्दा, स्वास्थ्यमा, मलाई एउटा भाइको याद आउँछ। आज म यो कथाभित्र, यो घटनाभित्र त्यो उनलाई पनि लिएर आउन चाहन्छु। लुतीखारे भाइ थियो एकजना, धेरै वर्ष अगाडि कुरा हो। अनि पछिल्लो समयमा उनले जिममा गएछन् अनि जिममा गएर बडीलाई पोकारा पाकी बनाएछन्। मैले देख्दा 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 उसको गर्दनमा पनि मासु थुपारेको जस्तो, पाखुरामा पनि गल्डङ गुल्डुङ भएको, अनि राम्रोसँगले काठ ननिक्लिने त्यो गाल्डङ गुल्डुङ भएको रुख जस्तो भयो उनी। गाल्डङ र गुल्डुङ पोकारा पाकी भयो। त्यो सुरुको समयमा मैले भाइलाई देख्दाखेरि जसरी परमेश्वरमाथि उनको भक्ति र मण्डलीको सेवाहरूमा गएर उनले चढाएको त्यो आराधनाहरू थियो नि, ऊ त गाल्डङ र गुल्डुङ भएपछि त त्यो जिमखानामा गएर उसले बनाएको उसको शरीरको बनावटले त के बनायो भन्नुहोस् त। पछि एक दिन म त्यो भाइलाई खै कसरी हो मेरो आँखा त्यहाँ पुग्यो, एउटा गीतमा, त्यो त ईश्वरीय गीत थिएन, त्यो गीतमा त उसको शरीर त्यो माथिल्लो गन्जी खोलेछ अनि मुनि सुरुवाल मात्र लगाएको नाच्दो रहेछ। उनको शरीरलाई देखेर मान्छेहरू पनि खुसी भइरहेको। कोही कोही बेला हाम्रो स्वास्थ्यमा सुधार आउँदाखेरि हामी परमेश्वरलाई दिनुपर्ने आराधना, प्रशंसा र भक्ति भन्दा नि संसारलाई गएर हामीले हाम्रो शरीरको ढाँचाहरू, हामीले शरीरले गर्ने शरीरका कामहरू सुम्पन्छौँ। दाउदको पनि जीवनको सफलता छ है यहाँ दाजुभाइ दिदीबहिनीहरू। उनी एउटा सफल मान्छे भएर इजरायलको इतिहासमा खडा भएको मान्छे हो। तर उनले 7 देखि 18 पढ्दाखेरि के भन्छन्? परमेश्वर मेरो सबै कुराहरू देख्नुहुन्छ, म के गर्न सक्छु र लुकेर केही गर्न सक्दिनँ। तपाईँको आत्माबाट म कहाँ अलग हुन सक्छु, अथवा तपाईँको उपस्थितिबाट भागेर म कता जान सक्छु? कहीँ जान सक्दिनँ। यति ठुलो प्यालेस छ मेरो, यति ठुलो सम्पत्तिहरू छ मसँग, लुक्नको लागि ठाउँहरू छ, तर कहाँ जाउँ लुकेर? म जहाँ जान्छु नि परमेश्वर तपाईँ त्यहीँ हुनुहुन्छ। परमेश्वरको सर्वव्यापितालाई दाउदले के गर्दैछ? भित्र प्राणमा भेटाउँदैछ। दाजुभाइ दिदीबहिनीहरू, तपाईँको जीवन सफल भएर भौतिकतामा ठुलो उन्नतिभित्र तपाईँ जानुहुँदैछ होला, परमेश्वरलाई स्तुति होस्। तर इन the sense तपाईँ र मैले बुझ्नुपर्ने नि, हामीले परमेश्वरको उपस्थितिलाई, उहाँलाई चढाउनु पर्ने भक्ति र आराधनालाई छोडेर नि हामीले एउटा नौलो संसारको सुरुवात गर्न सक्दैनौँ। यदि हामीले गर्छौँ भने नि दाउदले भनेको यी वचनलाई हामीले याद गरौँ। म भागेर कहाँ जाउँ प्रभु, तपाईँबाट कसरी अलग आउँ? तपाईँ सबै ठाउँमा हुनुहुन्छ। किनकि दाउदले त्यही भने परमेश्वर तपाईँले मेरो कुराहरूलाई देख्नुहुन्छ। तपाईँले गुप्तमा केही कुरा गर्नुहुँदैछ भने नि सायद तपाईँले बुझ्नुहुन्छ होला मैले यो गुप्तमै गर्दैछु, तर परमेश्वरको दृष्टिमा त्यो गुप्त होइन। मैले नजिकबाट तपाईँ र मैले गर्दै गरेको, जिउँदै गरेका मसिना मसिना कुराहरूलाई पनि देखिरहनु भएको छ। हामी दाउदको ठाउँमा खडा हुन सकौँ र हामीले दाउदले भन्दा अझ बढ्ता भन्न आँट गरौँ, प्रभु म लुकेर कहाँ जान सक्छु, भागेर कहाँ जान सक्छु, कहाँ गएर लुक्न सक्छु, किनकि तपाईँ त्यही ठाउँमा हुनुहुन्छ। परमेश्वरले हाम्रो जीवनमा उहाँको धार्मिकताले भर्नु खोज्नु हुँदैछ, तर लुकेर हामीले अईश्वरीय कुरा गर्दैछौँ भने आजको बिहान चाहिँ नि फर्केर उहाँको धार्मिकतालाई हेर्ने बिहान बन्न सकोस्। हामीलाई परमेश्वरले आशिष दिनुभएको होस्।